कुखुराको मासु, पोलेको मासु साथीहरू। दामी मिठो छ है साथीहरू आन्द्रा मासु त।
ए पानी।
सबै पोखरा, काठमाडौँ, दमौली जहाँ जहाँ बस्नु भएको छ, चितवन सबै आएर चाहिँ गाउँलेहरू चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ ठुलो बाबाहरूको। Hello everyone, welcome back to my channel Madhurana भ्लग्समा सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ हाम्रो गाउँमा पूजा छ। आज चाहिँ अर्कै बेग्लै पूजा छ, भँयर पुजा छ। अनि पूजा गरेपछि चाहिँ मन्दिर चाहिँ उता छ, पूजा गर्ने मन्दिर। अहिले चाहिँ यस्तो हुस्सु लागेको छ कि है, बिहान यस्तो देखेकै छैन। पकाएर खाना चाहिँ हामी भित्र हाल्दैनौँ। यो पूजाको चाहिँ यसरी बारी बारी हुन्छ। आज सबैको चाहिँ बारी बारी पकाएर खान्छ। आज सबै देखाउने छु साथीहरू, तपाईँहरूलाई हेर्दै गर्नुहोला है। ल गाइज, यसरी हामीले आजको भँयर पूजामा चाहिँ यसरी बारी बारी पकाएर खानुपर्छ। यसरी हाम्रो चाहिँ यहाँ छ, उता चाहिँ ठुलो बाबाहरूको छ, मन्दिर चाहिँ त्यहाँ छ है साथीहरू। सबै आज चाहिँ सबै पोखरा, काठमाडौँ, दमौली जहाँ जहाँ बस्नु भएको छ, चितवन सबै आएर चाहिँ गाउँलेहरू चाहिँ पूजा गर्छन् है त। अनि त्यसपछि यहाँ चाहिँ ठुलो बाबाहरूको सबै गाउँलेहरू चाहिँ आफ्नो आफ्नो बारीमा बसेर यसरी सोरेर यसरी सफा गरेर आफ्नो आफ्नो बारीमा बसेर चाहिँ पूजा गर्छन्। ऊ त्यहाँ चाहिँ साथीहरू सबै गाउँलेहरू म तपाईँहरूलाई देखाउँछु है, यहाँ छ। अब म पनि त्यहाँ जान्छु, एकछिनपछि म त्यहीँ आइपुग्छु, त्यहीँ पुग्नेछु म। चाहिँ साथीहरू हाम्रो ठुलो बाबा हुनुहुन्छ, अघिदेखि यही आगो फुकेर रेडी गर्नुभयो। यो चाहिँ हाम्रो गाउँको भवन घर हो। पहिला यहाँ चौतारो थियो क्या, यही चौतारो मुनि यसरी हामीले पकाएर खान्थ्यौँ। यत्रो ठुल्ठुलो यसरी यहाँ मुनि चाहिँ सबैले गाउँलेहरूले खान्थ्यो साथीहरू। तर चोक्रे गाउँको त ठुलो हुन्छ है ठुल्बा, भव्य हुन्छ है।
तादी चाहिँ कति चाहिँ गर्थ्यो आजभोलि चौड्का नचाउँथ्यो, यो चाहिँ कति चाहिँ मेरो चाहिँ जन्मेकै थिएन।
हो, त्यही त नि। त नि हामी त जन्मेकै थिएन।
अन्त बिहानैदेखि म हिँड्छु भने मेरो मात्रै पूजा हो, मेरो चाहिँ पालो पऱ्यो चाहिँ हाल्यो। अलिकति चाहिँ कहाँ कहाँ चाहिँ पूजा बन्छ रहेछ, चाहिँ त्यो चाहिँ बनस खन्ने के हो सबैले चाहिँ बुझ्नु पऱ्यो नि।
हो
भन्छ कोही पनि निस्किन्न।
त्यही त नि। नानी ल, हाम्रो नानी त भर्खरै आइपुग्यो त अनि।
नु भ्याटा ए
नो भेटा त बाबु त कुलपूजा मन्ड्याएर नुवा,
ए कुलबो जान्छ रहेछ
कुलपूजा त मन्दिर ल यहाँ त नुवा जेठा भाइ। आज चाहिँ साथीहरू मैले अघि भने जस्तो सबै सबै ठाउँमा जहाँ जहाँ कुना कुना कता कता बसेको सबै गाउँलेहरू आउँछन् क्या साथीहरू। हाम्रो गाउँमा चाहिँ एउटा मगरको र अनि नेवारको गाउँ छ क्या हाम्रो चोक्रे गाउँमा। ल गाइज, यहाँ हाम्रो बाबा, दाई, ठुलो बाबा हुनुहुन्छ। अब तपाईँहरूलाई म देखाउँछु है, मन्दिर देखाउँछु। हाम्रो भँयर पूजाको मन्दिर यस्तो छ है साथीहरू। सञ्चनले इम चाहिँ चिरी च्याट्टै खासेन छ है
हिम ठिकै छ न, अझै खास भन्नाले कि फिनिसिङ त भएन।
सेजल अझैले खासेन ए नानी र मरम त।
नानी मारे हाले बिहाले कि फेरि।
गाइज म त फर्किएँ है, यति भिड छ कि त्यहाँ छोटा भिने भएछ ल अहिले। त नि हजुर नानी
खै नि कसले धेरै खिच्ने छ नि।
धेरै नि केटी मान्छे हाम्रो त यहाँ छ, तर अहिले पछि घाम लाग्छ, कसरी बस्ने हो कुनि यहाँ त। ल हेर्नु साथीहरू, पतिना त कति खाउँ खाउँ लाग्ने भएछ कि रे, जति टिप्यो त्यति राम्रो हुन्छ त। पानी परेर पनि होला यस्तो राम्रो छ हाम्रो पतिना। अचार खाने हो साथीहरू यो त। ल गाइज, हाम्रो सानो दाइले चाहिँ यहाँ कुखुरा पोल्दै हुनुहुन्छ यता, अनि यता चाहिँ फेरि भाउजूले लोकल कुखुरा बनाउँदै हुनुहुन्छ। ल हामी त माथिबाट तल सर्यौँ साथीहरू, यता हाम्रो यो के हिउँबाट त के अरे ज्याबिरको यो ठुलो ज्याबिरको रुख छ, यसको छरीमा बसेर खाने हो, पकाउने हो साथीहरू। यी आमाले यताबाट पाइप पनि झार्नुभयो।
माका मेडामी
ल मागनु के, ल भन मान्दा लार्नु के
बेटा यहाँ झर्ने तिनवटा बाटो छ, एउटा ऊ त्यो
अझै अर्को पनि ल्याउनै छ है कुखुरा त।
अर्को पनि ल्याउने छ।
राकन त।
अच्छा अझै नि काटेर भ्याएको रहेछ त मान्छेहरूको कुखुरा त।
बाबाहरू त जानै रहेछ के हो।
धेरै छोडेको अहिले यिनीहरू अब यहाँनिर होला, यहाँनिर पनेरको बुट्टा थियो, त्यसमा पनि गर्थ्यो। मैठन डाँडा चाहिँ दुईवटा गर्थ्यो मैठन डाँडामा,
मैठन डाँडा पूजा फेरि हिँड्यो होला त।
माई पूजा काट्छ नि माई पूजा, काट्छ नि सात बहिनी आर्यले।
सबै बाजे बजे सात बहिनी सबै पूजा गर्छौँ हामीले त। पहिला अब पहिला पहिलाको मान्छेहरू बेसरी दुःख गर्ने के अरे, अनि बेला बेला यसरी पूजा गरेर खाने, त्यही हो क्या, अरू केही नै होइन।
होइन त्यो दुःख दिएर पनि होला एउटा पूजा पनि गरेको, नत्र त के नै किन नै गर्थ्यो र। अझै त्यहाँ मुनतिर छ, अझै के के भन्ने छ, अझै चापट त खोल्छ होला र।
के ल यसरी आगोमा पोलेको चाहिँ टेस्टी हुन्छ साथीहरू। यसरी चाहिँ खाइन्थ्यो पहिला पहिला, त्यही भएर आज चाहिँ हामी पहिलाकै स्वाद अनुसारले चाहिँ पकाएर खाने हो। दाइले यहाँ मजाले स्याट्टै गरेर यसको भुत्ला सुत्ला सबै उखालिसक्नुभयो।
भाल्यो अरे भाले
ल गजबको छ है यो चाहिँ। यो चाहिँ लगभग कति केजीको छ? यो 4 केजीको छ होइन। हो अहिले सुँगुरको मासु नै यसरी पोल्नु पायो भने मिठो हुन्छ है। ल कुखुराको मासु, पोलेको मासु साथीहरू, लोकल कुखुराको मासु। अब जो
अटाउँदैन होला र पालेर।
ज्यामी
जति उस गरेको हिँड्नुमा खाने क्या हुन्छ न यो जग्गा ल।
पाक्यो। ल काइदासँग अब आन्द्रा पोलेर खाइन्छ साथीहरू।
आठा
ल हेर्नुहोस् है, मजाले आफैले आफैले पालेको कुखुरा हो, सफा गरेर मजाले सफा गरेर अब हामी खान्छौँ।
आठा के हो पिनेर ल्याउनु। ल लसुन पिनेर ल्याइदियो लसुन सबसे मेन कुरा। ए मासु ल कतिको पोलिदिने हौ?
खै पोख्नु है,
तेलमा पड्काएको के भएको यता?
ए पड्काएको हो।
ल
ल ल ल रानी ज्याके।
ल आन्द्रा खाली पेटमा के मासु खान्छ र?
अच्छा
हो त्यस्तो रहेछ।
ल यता चाहिँ मासु पकाउँदै हुनुहुन्छ भाउजूले। ल साथीहरू, ल मुकबाङ
पढा हुन्छ कसम दिने जम्मै पकाएपछि झ्यापझुप खान नि। अनि
कसरी
कान्छाले हाल्दा हाल्दा यो नि हाले भए हुन्थ्यो नि।
एखन एखन कसौडीहरू लार न है, नै आर्यलाई नुकार लार न है, कसौडी लार न है,
आन्द्रा दामी मिठो छ है साथीहरू आन्द्रा।
कसौडी कसौडी
अन्डा जो
जो न
छिटो लैदियो नि हुन्थ्यो कि।
ल नअटेर साथीहरू यसरी पकाएको छौँ हामीले। यहाँ पनि अब यहाँ अर्को
भिलेन आएको हाल मिन्नले
अडाजे ल ल रमाइलो
ल ठिक छ। रमाइलो, धेरै रमाइलो छ आज चाहिँ एकदम है।
छोक्रे लिएर गयो
वनभोज हो कि वनभोज?
हो। माथिल्लो कोले र तल्लो कोले
तल्लो।
के पाङ्रा
हुँदैन त्यो बाबुलाई लगाइदिनु क्या।
के?
साथीहरू हाम्रो दिदी भेना पनि आइपुग्नु भयो भनेको छ यता बाबाले।
अनि त्यो झोल तेल र फालेर
ल साथीहरू हाम्रो दिदीहरू आइपुग्यो।
तेल त छैन होला आज त।
ल दिदी र भेना हजुर। ल रानी
ल आउनुहोस्
यिन माग रानी
आउनुहोस् न।
कसले केटाले होली कि
यिन माग ऐ
नै हिराको नि
के नरिकन आउने भनेको त फेरि के बोकेर आउनु भयो?
ओ डैडे सेर माछाले ओ होला डैडेमी डैडेमी।
झोला झोला
यता चाहिँ डायमन्ड पोल्दै हुनुहुन्छ भाउजूले। यो चाहिँ चिकन डायमन्ड र यो गिजार्ड, चिकन गिजार्ड अनि यो डायमन्ड हो।
के भन्नको?
मान त बुझिसे कस्तो लामो देखेको हो।
हो
यो चाहिँ गिजाड हो, यसरी मस्त पोलेर खाइन्छ आज चाहिँ। ल हेर्नुहोस्
त्यो बाटो दिने अन्त
ल, लसुन त मजाले हाल्नु भएको। ल यस्तो मिठो हुने भयो कि आज त। ल ओहो, चिकन डायमन्ड, चिकन डायमन्ड
पाक्यो त्यो अर्को नि।
है, चिकन डायमन्ड र गिजाड मस्त पकाएर खाने हो।
यहाँ अघि नै हो, कहाँ गफ गरेर बस्नुहुन्थ्यो भन्दै सम्झेको के को छिटाइदिएछु।
ल
छिटो आइपुगेको त नि।
यहाँ बोल्ने मान्छे नपाएर हैरान भयो।
हाम्रो दिदी त आएदेखि त बोल्थ्यो पनि, काम पनि गर्थ्यो भन्दै बसेको म। मलाई फेरि फिटिक्कै काम गर्नु भनेपछि
के गरेको त?
के म त कि यही हो भिडियो बनाउँदै बस्ने।
त काठ झाँक्री जात काठ भाले अनि निश्चय भँयरको काठ हो। वासर आएको नि त बेला गोर्खा अचार कासी
रेडी भयो चिकन गिजाड
नटाएर फेरि त्यहाँ
मासु मात्रै खाएर बस्ने हो क्या हो र?
त दामी।
भात नखाने,
भात नखाने आज।
अनि यो
सानो सानो गर्नुपर्छ कि त्यो त है।
चाहिँ डायमन्ड
सानो एउटा त ठुलो हाले त
भालेर आइदिने है। अनि फेरि नु पायो फेरि आसी जाटा क्या।
भेनाहरूले दिनु पऱ्यो। भेना न म्याङ्नी इसे कलेज के अरे पाङ्राले इसे त डिङ्कुले डोकिहाल्नु
हिके नाको खोइ मै के अरे भोजि के
जोच।
आयो खाएर बसिरहेको।
खै भयो अरू भएको त उसो यो।
ल ज्यान ल ढिङ्कुले जो। यो उसो डायमन्ड हो है, यो त चिकन डायमन्ड। जाक्ले मजाले
झापडो जाको बेच्छे कालो खानुहुन्छ यसलाई।
ओ दिदीले त फेरि यसरी कालो खान्न फेरि।
बेच्छे सिकाकले खानु त
जो
जे भए माको
काण्ड ज्वार ज्या भएर के।
पर जस्तो भयो।
यो चाहिँ साथीहरू चोचेको मासु, यो चाहिँ सबै गाउँलेहरूलाई बराबर बाँड्छ कि। यो चाहिँ कालो चोचेको मासु हो के।
मजाले।
माथि भएको भए यति नै पकाउन सक्थेन है। यी खस्यो। छैन छैन रेकर्ड छैन।
ल साथीहरू, यी हेर्नुहोस्, हाम्रो बहिनीले चाहिँ त्यहाँ लोकल सुँगुरको मासु पकाउँदैछ है, कालो।
त्यसलाई मजाले भुटेर तेल तारिदिने के, तेल त स्वाट्ट फालिदिएर अनि बल्ल मरमसला हाल्ने।
ल हेर्नुहोस् है।
यसको तेल फाल्ने हो।
के किन उ गर्ने, सट्ट तेल फालिदिने अनि मरमसला हाल्ने बल्ल। त्यो चिल्लो खाँदैछ अझ।
कान डोकेर बाट्नमा खाएपछि गोचटा बात जाटो रहेछ। ल भोजि गएर ऊ
ल अब बल्ल ओ भाउजू के अरे अघि कुरा फिनिसिङ भएन, थाहा भएन मैले के अरे।
फिनिसिङ भयो।
गामबाट झारेर त्यो पोलोमा लगाएर एक रात राखेर फर्काएर ल्याएर घर राखेको अरे क्या।
ए
यी
काटा के
कहाँ हाल्यो भोजि? ए बिचमा पानी त्यस्तो।
हो न उसलाई साप्रो त
हजुर।
मै त घुम्छु कि
अँ
पछि हटेली कि थाहा हाल्यो नि त चोरलाई घर चाहिँ बाजी बुजी पूजा भरतिर आएको थियो निजा छन् हो।
को जाने रे?
ल ज्वाइँ बाबा बस्नु खान्छ ल।
ए
प्याज हाल्नुहुन्छ र?
प्याज पाउडर
टेम्सो मुडा।
ए टेम्छ बुढा, ऊ होला ले टेम्छ बुढा।
हो सबै हालिदिनु क्या बाबाले।
नुन पनि हाल्नुभयो?
लसुन हाल्दिनँ।
अँ सबै हालिदिनु। उ गर्नु त ल ज्वाइँहरूलाई दिनु।
अनि पछाडि के
बरुको चाहिँलाई पहिला रक्सी दिने होला नि,
राख राख
इसेनाले भुटा, इसेनाले भुटा।
होला
उसलाई अलिअलि सारेर
होला बञ्चरा
कुटाल
मुखमा खाने
होला होला
कुटाल त नखानेले।
मासु त
तालु अलि भएको
वाक्से ऊ टालु
वासाले टालु त
तालु त पकाएन नि।
ए तपाईँ पिन बुढाबुढी
तपाईँ खाँदैन
पुला ठोलेर अब
मैको पिन
ए अलि टालु सालु होला नि खाने।
पछि त तालु त आलुमा
ल ल ल नाको कुसे लाग्नु मन थियो भने जानु नाको न गिलास त यो केले हाल्ने खै कागु
यो
बाबाले पनि ल्याउँछ।
राखिदिए।
ल बाबालाई दिनु।
ल ल
नानी ए भगवान होसे गाँकिहाले।
ल घोल दियो यसो दिकारा ऊ होला दिइहाल्यो के
हेर्छ नि।
दुईटा गएको र मैले क्या
हामी वाक्सी मिन्नु भएछ
गाडी राखी ऊ होलाले
मारे मैले लाएर हाल्छ।
ले बिर्सेको।
ल ल ल ल अब म पेटमा हाल्न लगाइभए
ल मुना नि
म पाउने एकछिन भाउजू।
मुले खाटले मुना
यो हाल्नु।
अच्छा
इसेना उयो नि भाइ ए दही इसे यार
मा पोलेको म।
ल
दही के मुना ए कान्छी र मुना डर मुना
म बोल त।
अच्छा खुर्सानी
थाल्छ नि एउटा।
ऊ हरि खुर्सानी।
होला
ज्याके ज्याके
ल
छाना ए गाचा
पनि एकदम हटवास
अब दहीसँग खाने दाइरो ठुलाले।
यो माजाले पहिरा ल।
ल
नाको सालो उठाइदियो कि मुङ्गा र ज्वार
छोरा
पाइन्छ।
मागाटा नि
खै होसे डुबो
मामा मामा पुला डोट लाग्यो आज नमाले नि खाना खाना खाना।
पोलिएको भाग परेको एउटा।
ए बाबालाई चाहिँ त्यो दुई दिदीलाई एउटा चौटा पोल्दै थियो क्या, त्यही भएर।
आमा खाने यता आएर बन्नु आमा।
ए महिला न।
हजुर बन्नु।
ल गाइज, अब हामी यहाँ खान सुरु गरिसक्यौँ।
खानै दिने हजुरलाई?
यता हाम्रो दिदी, भेना, बाबा, हजुर सानो दाई, ठुलो दाई, कान्छी भाउजू, आमा, ठुलो भाउजू।
नानी होइन खानै दिने हो।
डाइरेक्ट भात खाने हो अब हामी।
अचार।
ल भयो भाउजू। ओहो हो हो, यो खाएपछि त
ल
ज्याब्रे बुटै धन्दा
अब त्यो दिनु
यसलाई त नखानु र बेटा, यसलाई त नखानु र बेटा।
पुरै
हजुर
यति खाएपछि सबै पुग्यो, अट्न नै पर्यो अब सबै।
भान्जा के ज्वाइँलाई ऊ ल्याउ त
ल खाएँ है साथीहरू। ल
बल पनि जान्छ न पनि।
पैसा पनि
ल गाइज, अब हाम्रो दिदी, भेना, सानो दाई, भाउजू जान लाउनु भयो। आजको हाम्रो पूजा पनि सकियो।
अझ मुदेन पनि।
यता हाम्रो मनबहादुर दाई हुनुहुन्छ। ल
ए मा
ल ल ल ल ल बाई बाई। ल ल
कसले पनि हेर।
ल
भन भन न। ल र नै न यो भन्नु।
ल ल ल ल ल ल।